अध्यक्षता गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु अनिल कुमार अग्रवाल। यसै गरी आजको यस पर्यटन व्यवसायी महिला सङ्घ नेपाल टेवानकी अध्यक्ष महोदया कमला गिरीज्यूलाई म प्रमुख अतिथिका रूपमा आसन लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का उपाध्यक्ष आदरणीय माधव राजपालज्यूलाई पनि म आसनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिव आदरणीय प्रेमचन्द गोयलज्यूलाई पनि म कार्यक्रम संयोजक महोदया शोभा अधिकारीज्यूलाई पनि म मञ्चमा आएर आसन गर्नका लागि हार्दिक अनुरोध गर्नका लागि यस संस्थाकी उपाध्यक्ष प्रभा सुवेदीज्यूलाई पनि म यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य शारदा लम्सालज्यूलाई पनि म आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु र तथा सञ्चारकर्मी मित्रहरूलाई पनि मैले यथास्थानमा आसन ग्रहण गर्ने अनुरोध गर्दै वीरगञ्ज उद्योग र यसै गरी सदस्य सरिता छेत्रीज्यूलाई आसन ग्रहण गर्ने क्रममा हामी सबै यहाँहरू सबै सम्मानित व्यक्तित्वहरूलाई पुनः फेरि आसन ग्रहण गर्ने अनुरोध गर्दै वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय अनिल अग्रवालज्यूलाई अनुरोध गर्दछु।
प्रदेश पर्यटन प्रवर्धन तथा अन्तर्क्रिया कार्यक्रममा भ्रमण जुन टोली वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा आज हामी वीरगञ्ज उद्योग वाणिज्य सङ्घले लागेको छ। यस कार्यक्रम आजको यो अति विशेष कार्यक्रमका आजका प्रमुख घिमिरेज्यू, कमला गिरीज्यू र उहाँसँगै पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उप कार्य समिति सदस्यज्यूहरू र हाम्रा महिला उद्यमीहरू सदस्यज्यूहरू सम्पूर्णलाई उहाँको सम्पूर्ण यो यात्रा मङ्गलमय र सफलतापूर्वक गरेर आफ्नो गन्तव्यतिर फर्किने म एउटा शुभकामना पनि उहाँहरूलाई दिन चाहन्छु। उहाँको दर्शन पनि गर्नुभएको छ। उहाँहरूको वीरगञ्ज आज हामी के निजी क्षेत्रका समस्याहरू सुझाव के दिनुपर्छ, राज्य सरकार समक्ष उद्योगी व्यवसायीहरूका समस्याहरूको समाधानको लागि सहकार्यका लागि बेला बेलामा डेलिगेसन मार्फत काठमाडौँ अथवा प्रदेश सरकार अथवा स्थानीय सरकारसँग समन्वय गरेर
यसमा अनिल उहाँलाई। ल।
मन्दिरहरू छैन हामीहरूसँग, पर्सा वाइल्ड लाइफ छ, त्यसलाई पनि डेभलप गर्यो भने त्यो पनि छ। हामीहरूसँग वाटर छ, वर्ल्ड अफ वन्डर्स छ। We are still developing, हामीहरू धेरै डेभलप गरिरहेछौँ। खालि मन्दिरको लागि पनि एउटा केही अगाडि बढेर मिलेर के गर्न सक्छौँ, त्यो हजुरहरूले हामीसँग के एक्सपेक्ट गर्दै हुनुहुन्छ त्यो अलि थाहा भए हामीहरूले डिल गर्न सजिलो हुन्छ। Thank you for giving us this platform.
Hello, नमस्कार सबैजनामा।
हामीले यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले दुई दिन तिन दिनको कार्यक्रम लिएर यहाँ आएका छौँ। र यहाँ आउँदाखेरि हामीले नेपाल र इन्डियाको नजिकै बोर्डर भएकोले सस्तो सामान पनि लान पाइने र यहाँको प्रचार पनि गर्न पाइने भएकोले हामीले उसलाई 2 नम्बर प्रदेशलाई रोज्यौँ। यहाँ हामी गण्डकी प्रदेशमा रहेर विभिन्न जिल्लाहरू घुम्दै घुम्दै गर्दाखेरि यहाँ आएर यहाँको जनकपुर र जनकपुर भरतताल हेर्नको लागि हामी यहाँ आएका छौँ। किनभने गण्डकी प्रदेशमा 9वटा, गण्डकी प्रदेशको पाेखरामा मात्रै हामी 9वटा ताल छन्, तर ती 9वटा ताललाई मात्रै नभइकन यहाँ आएर मानव निर्मित ताललाई हेरेर यहाँको बिजनेसलाई अगाडि बढाउन सकिन्छ र यहाँ भएका टुरिस्ट व्यवसायलाई अगाडि लाने र पाेखराका व्यवसायीहरू यहाँ आउने लाई सजिलो बनाउनको लागि हामीले यहाँ गरेका छौँ। हामीले बर्दिवास
हिसाबले होस् अथवा पुरातात्विक हिसाबले होस् अथवा प्राकृतिक हिसाबले होस् अथवा जुन कुनै हिसाबले पनि यो एउटा वीरगञ्ज औद्योगिक सहर मात्र नभइकन यहाँ सम्भावना भएको सहर पनि हो। यहाँ त्यस्ता व्यक्तिहरूको बसोबास, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो धेरै व्यक्तिहरू यहाँ कुरा पनि उठाइसक्नु भएको छ। यो ठाउँबाट केन्द्रीय सरकारमा जो मधेश प्रदेशबाट चाहिँ यहाँबाट केन्द्रीय सरकारमा जो जानुभएको छ, खास भन्यो भने समग्र नेपालको उद्योगिक व्यवसायीहरूको हक हितको लागि कुरा उठाउन सक्नुहुन्छ, जो मधेस प्रदेशबाट जानुहुन्छ उहाँले उठाउन सक्नुहुन्छ भन्ने हामीलाई लाग्छ। चाहे हामी गण्डकी प्रदेशमा होस्, चाहे अरू कुनै प्रदेशमा होस्, यो प्रदेश नितान्त उद्योगिक व्यवसायीहरूको विशेष गरी प्रदेश भएको कारणले गर्दा यहाँ धेरैभन्दा धेरै उद्योगी व्यवसायीहरू हुनुहुन्छ। त्यही कारणले गर्दा त्यो उद्योगी व्यवसायीबाट नै नेता बन्नुभएको छ र त्यो ठाउँ सबैले गर्नुपर्छ। र यसमा हामी पर्यटन व्यवसायी महिला दिदीबहिनीहरू पाेखरामा 138जना दिदीबहिनीहरू छौँ र हाम्रो संस्थाले थुप्रै कार्यक्रमहरू गरेको छ। मलाई मैले एकदम अन्तर्मनदेखि यो अनुरोध पनि गर्न चाहन्छु, किन हाम्रो यो एउटा इच्छा पनि हो, चाहना पनि हो। मैले रिता म्याडमलाई धेरैचोटि भने र केही समय अगाडि भाद्र महिनामा यस पर्यटन व्यवसायी महिला सङ्घ टेवालले पाेखराको हिमालको काख, माछापुच्छ्रेको काख, माछापुच्छ्रेको छाया फेवातालको किनारमा यस पर्यटन व्यवसायी महिला सङ्घ टेवानले गण्डकी प्रदेशका 11 जिल्ला गर्छ भनेर यस यहाँका वीरगञ्जका दिदीबहिनीहरूलाई पनि मैले रिता कँडेल म्याडमलाई वीरगञ्जका केही दिदीबहिनीहरूलाई तपाईँले विशेष गरी मैले यो वीरगञ्ज किन भन्छु, मधेस प्रदेशसँग मेरो छुट्टै अपनत्व छ। सञ्चालन गर्दाखेरि धेरै कुराहरू चाहिँ सम्भावना छ, यसमा धेरै लगानी पनि गर्नु पर्दैन। तपाईँले चाहे जुन कुनै पर्यटकले तपाईँले बनाएका चिजहरू पाेखराबाट आएका पर्यटकहरूले वीरगञ्जमा महिला दिदीबहिनीहरूले बनाएको चिज के किन्ने त, त्यसको लागि पनि तपाईँले प्रयास गर्न सक्नुहुन्छ, त्यसलाई पनि पर्यटन बजार भन्न सकिन्छ। त्यसरी नै विभिन्न सेक्टरबाट तपाईँले जे पनि गर्न सक्नुहुन्छ, जस्तै सानो सानो तपाईँको रिमोट यो सहरभन्दा अलिकति गाउँ एरियामा तपाईँले होमस्टे सञ्चालन गर्न सक्नुहुन्छ, तपाईँको आफ्नै नाममा सञ्चालन गर्न सक्नुहुन्छ। त्यस्तै गरी रेस्टुरेन्ट व्यवसाय तपाईँको आफ्नो नाममा सञ्चालन गर्न सक्नुहुन्छ। तपाईँको हस्बेन्डको नाममा एउटा होटेल छ भने तपाईँले चाहिँ अर्को एउटा ट्राभल दर्ता गर्न सक्नुहुन्छ अथवा ट्रेकिङ गर्न सक्नुहुन्छ। यसरी तपाईँको आफ्नो स्वयं नाममा पनि व्यवसाय सञ्चालन गरेर जति सक्दो छिटो म निलम म्यामलाई एकदमै अनुनय विनुनय गर्छु। यस
है, मेरो नाम
टर्निङ पोइन्ट असाध्यै नै राम्रो इस्यु हो तपाईँको डेभलप गर्नका लागि। यो आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई विकास गर्नेछ।
नगरीको रूपमा चिनिएको छ। उद्योग व्यवसायहरू अहिलेको समयमा अलिकति शिथिल भए तापनि हामीसँग थुप्रै सम्भाव्यताहरू छन्। हाम्रो वीरगञ्जदेखि पाेखराको लागि सिमरा विमानस्थलबाट विगतमा हवाई कनेक्टिभिटी भएको थियो, तर केही कारणवश अहिले त्यो डिस्कनेक्ट हुन गएको छ। हामीले माग उठाउँदै आइराखेका छौँ वीरगञ्जदेखि हाम्रा टुरिस्टहरूलाई भ्रमणको लागि पाेखरा रमणीय एउटा नेपालको अति नै टुरिज्म पर्यटकीय क्षेत्र राज्यले पनि घोषित गरेको छ अहिले हालसालै नै। र वीरगञ्ज आज भारतबाट आउने हाम्रा पाहुनाहरू टुरिस्टहरूलाई वीरगञ्ज बोर्डरबाट छिर्ने बित्तिकै सिमराबाट पाेखराको डाइरेक्ट एउटा कनेक्टिभिटी फ्लाइट हिजोको दिनमा हुँदै भएको थियो। त्यस्तै अगर सुचारू रूप गरिदिन सकेको खण्डमा हाम्रा आउने यात्रुहरूलाई सहज हुने थियो र साथसाथै हाम्रो पर्यटन क्षेत्र पाेखरालाई पनि एकदमै आर्थिक हिसाबले राम्रो आउने दिनहरूमा हुने थियो भन्ने तपाईँहरू पनि आफ्नो प्लेटफर्मबाट तपाईँहरूको भ्रमण मार्फत नै राज्य प्रदेश सरकार मार्फत तपाईँहरूले पनि आफ्नो यो कनेक्टिभिटीको लागि जोरदार ढङ्गले एउटा माग राखिदिनु भयो भने अलिकति सजिलै ढङ्गले यो उहाँहरूले उपलब्ध गराउन सक्नुहुन्छ मलाई विश्वास छ। किनभने हिजोको दिनमा भएकै हो, यात्रुहरू नपाउने होइन। आज पनि अब पाेखरा यहाँबाट बाई रोड जानु पर्दाखेरि एकदमै एक त ट्याक्सीको एभाइलेबिलिटी हुँदैन, प्राइभेट ट्याक्सीहरूको भए पनि अति नै महँगो ट्याक्सीको रेटहरू हुन जान्छ। बाटोहरू पनि एकदमै राम्रो नभएको अवस्था रहेको छ, अहिले बनाउँदै गरिएको छ, अब कहिले बन्छ के बन्छ। त्यसैले हवाईको आज सिमरादेखि खालि काठमाडौँको मात्रै एउटा कनेक्टिभिटी रहेको छ। यहाँबाट काठमाडौँ, काठमाडौँबाट पाेखरा जानलाई अझै नै टाइम पनि लाग्ने र कस्ट पनि अलिक बढी नै हुने। हामी यहाँ भारतीय टुरिस्टहरूको एकदमै राम्रो चाप, अब यो गर्मीको मौसममा भारतीय टुरिस्टहरूलाई नेपालभन्दा राम्रो रमणीय ठाउँ, प्रकृतिले दिएको सौन्दर्य वातावरण एउटा यहाँ जुन हामीहरूको छ, प्रत्येक 50 किलोमिटर हामीहरूले बाई रोड क्रस गर्ने बित्तिकै एउटा अलग किसिमको नेचरको हामीहरूले अनुभूति गरेको हुन्छौँ। यहाँबाट 50 किलोमिटर हेटौँडा पुग्ने बित्तिकै पहाडै पहाड दृश्य भएको एउटा अलग्गै किसिमको टेम्परेचर पनि हेर्दाखेरि डेफिनेटली वीरगन्जबाट अलिकति कम भएको टेम्परेचरको गर्मीको अभाव त्यहाँ हामीहरूले अनुभूति गरेका हुन्छौँ।
वीरगन्जबाट आउने कस्टमरहरू कम हुनुहुन्छ। मैले यहाँ आउनुभन्दा पनि पहिला पोखराका स्टेसन म्यानेजरसँग कुरा गरेको थिएँ, हामी त्यहाँ जाँदैछौँ, हामीले के जवाब दिने भनेर भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ, हामी एउटा प्राइभेट सेक्टर हो, हामी फ्लाइट कनेक्टिभिटी गर्न नचाहेको होइन, चाहेको, तर हामीले जुन खाली हवाई उडान गराउन सम्भव छैन, त्यसले गर्दाखेरि वीरगन्जबाट आउने कस्टमर हुनु पर्यो, पोखराबाट जाने कस्टमर हुनु पर्यो भन्ने खालको कुरा राख्नुभयो। यसै क्रममा हामीसँग सम्भावना पनि छन् र समस्या पनि छन्। अघि नै अनिल सरले राख्नुभयो, हामीले प्रदेश सरकारसँग भारतीय रुपियाँका कुराहरूले पनि हामी आफै स्वयं व्यवसायीहरू हामी आफै पनि विचलित छौँ, किनभने पर्यटक जुन ठाउँमा आउँछ हामीले त्यो अझै पनि सिकेका छैनौँ र त्यो सकेका छैनौँ र त्यो अनुसरण गर्न सकेका छैनौँ। अन्तर्राष्ट्रिय स्तरमा जति पर्यटक आफ्नो कन्ट्रीमा आउँछ, आफ्नो देशमा आउँछ, पैसा सबै खलत खुलुत पारेर सकाएर पठाउने पोलिसी छ। हाम्रोमा त्यो सम्भव भएको छैन। किन यस्तै यस्तै कारणले गर्दा हाम्रो विदेश नेपाल इन्डियाबाट भारतीय पर्यटकहरू आउनुहुन्छ, भारतीय पर्यटक आउँदाखेरि 500 र 1000को नोट चलेको हुन्न। यो विषयमा हामी प्रदेश सरकारसँग र केन्द्रीय सरकारसँग पोखराका पर्यटन व्यवसायीहरू धेरै पटक हामी डेलिगेसन गइसक्यौँ, धेरै पटक उहाँहरूलाई हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। हाम्रो वास्तवमा भन्यो भने समग्र नेपालमा, त्यसमा पनि विशेष गरी पर्यटन क्षेत्रमा अरबौँको लगानी, करोडौँको लगानी गरेर निजी व्यवसाय रहनुभएको छ, गर्नुभएको छ। गर्दै गर्दा नाकाबन्दी हुन्छ, कोभिड हुन्छ र त्यो कोभिडले प्रत्यक्ष असर पर्छ। यस्ता खालका आपतकालीन खालका समस्याहरू जुन आउँछन्, घटनाहरू आउँछन्, ती घटनाले प्रत्यक्ष असर पर्ने भनेको पर्यटन व्यवसायमा, त्यसपछि विभिन्न उद्योग व्यवसायहरूलाई चाहिँ प्रत्यक्ष असर पर्छ। यो हामी सबैलाई थाहा भएको कुरा हो।
यस बर्दिवासमा पर्यटकीय विकासको लागि सदनमा कुरा राखेर बजेटसम्म बनाउन पहल गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र यो अगाडि बढिरहेको बर्दिवासको होटल उद्योगलाई व्यवस्थित सहयोग पनि गरिदिनु हुन अनुरोध र आग्रह गर्दै फेरि पनि आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि र पोखरादेखि स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँदछु। हस्त, धन्यवाद।
हामी फेरि पनि एकचोटि अतिथि आसन ग्रहणलाई जोड्न चाहेँ र बर्दिवास उद्योग वाणिज्य सङ्घका सदस्य आदरणीय व्यक्तित्व उषा ढकालजी हामी बिचमा आइपुग्नु भएको छ। म उषा ढकाल अन्तर्क्रियातर्फ अगाडि बढिरहेको छौँ र अन्तर्क्रिया कार्यक्रममा पत्रकार साथीहरूलाई मैले अनुरोध गरेँ र यो माइक्रोफोन साथीहरूको सम्म पुर्याइदिनको लागि सचिव परमेश्वर।
विकासले फड्को मारिरहेको छ बर्दिवासले। यो चाहिँ हेर्दाखेरि चाहिँ दङ्ग परेमा यतिखेर यहाँ पाइरहेको छु, यो स्थितिमा छ। तपाईँहरूको समस्या रहेछ, अनि वनजन्तु त्यसै गरी सर्पहरूको पनि समस्या रहेछ। त्यसलाई के कसरी व्यवस्था गर्न सकिन्छ र यसलाई चाहिँ पर्यटकको हब कसरी बनाउन सकिन्छ भन्ने बारेमा सोच्नु होला। तपाईँ धेरै सक्रिय हुनुहुन्छ, त्यसै गरी यहाँ बर्दिवासमा पनि त्यसो सम्भावना हुनसक्छ, त्यो बारेमा पनि अगाडि बढ्नु होला भन्न चाहन्छु। पनि सम्भावनाका हब।
धन्यवाद। र अब माइक्रोफोन महोत्तरीका साथीहरू, मधेस प्रदेशका साथीहरूलाई मधेस प्रदेश अगाडि सर्दैछौँ भन्ने विषयमा हामीले पोखरासँग कसरी संवाद गर्न सक्छौँ भन्ने विषयमा हाम्रा पुराना आफ्ना विचारहरू 3 मिनटको समयमा राखिदिनु हुनको लागि, पर्यटनसँग जोडिएर राखिदिनु हुनको लागि।
त्यस्तै गरी पोखराबाट पाल्नुभएका हाम्रा आदरणीय पाहुनाहरू र यो बर्दिवासमा अहिले हामीले जुन खालको एउटा विकास।
देखेका छौँ। अघि साथीले भन्नुभयो, होटल व्यवसायीहरूले, हाम्रो उद्योग वाणिज्य सङ्घ, त्यस्तै विभिन्न व्यवसायमा पनि अथक प्रयास गरिरहनु भएको छ। र यही सिलसिलामा अब मैले रातो नदीको विषयमा अलिकति मैले एउटा पुस्तक तयार गर्ने सिलसिलामा, खोजी गर्ने सिलसिला, एकजना जर्मन अन्वेषक, उहाँले विश्वको धेरै देशहरूमा पश्चिममा एक ठाउँमा र यो पूर्वमा हाम्रो यही भन्ने ठाउँमा चाहिँ रातो डाँडो छ, जङ्गल छ, त्यहाँ चाहिँ मध्य पाषाण युग भनेको 10,000देखि 12,000 वर्ष पहिले चाहिँ मानव हतियार कारखाना थियो भन्ने कुरा चाहिँ उहाँले आफ्नो एउटा किताबमा उल्लेख गर्नुभएको छ। उहाँले दुईटा भोलमहरू लेख्नु भएको छ। ती भोलममा विश्वका धेरै मानव सभ्यताहरू छन्, त्यसमध्येमा पनि हाम्रो यो पाटुको पनि मानव सभ्यताको बारेमा उहाँले उल्लेख गर्नुभएको छ। र त्यो कुरो मैले अब यहाँ हाम्रा पत्रकार साथीहरूलाई पनि र होटल व्यवसायी सङ्घका साथीहरूलाई पनि मैले यो सेयर गरेको छु, उहाँहरूलाई यो दिएको छु। र यसलाई हामीले अलिकति राम्रोसँग यो मानव सभ्यताको बारेमा अलिकति जोड्न सक्यौँ भने, यो पर्यटनसँग जोड्न सक्यौँ भने, जस्तो अब लुम्बिनी 2600 वर्ष पहिले लुम्बिनी पत्ता लागेको हो, आज लुम्बिनी यति प्रख्यात छ विश्वमा। यसको अर्थ फेरि मैले लुम्बिनीको चाहिँ अपमान गर्न खोजेको होइन, पर्यटनसँग चाहिँ राम्रै खालको चाहिँ व्यवसायहरू हुन सक्छ। र त्यस्तै अन्वेषण गर्नहरूको लागि विभिन्न अन्वेषकहरू, मानव सभ्यताको अन्वेषण गर्नेहरूको लागि एउटा अत्यन्त थलो बन्न सक्छ।
नेपाल भन्ने एउटा किताबमा प्रकाशन पनि गरेकी छिन् र ती कुरा अध्ययन गरेका कुराहरूलाई पुरातात्विक विभाग यो राष्ट्रिय खोज केन्द्रमा पनि त्यो अभिलेख सङ्ग्रहालयमा पनि राखिएको छ। मैले यो विषय चाहिँ यो पुरातात्विक संरक्षण अहिले पछिल्लो समय यो चुरे क्षेत्रमा उत्खनन भइरहँदा ती पुरातात्विक अवशेषहरू चाहिँ उत्खनन भइरहेका छन् र ती हराउने नासिने अवस्थामा छन्। यसलाई संरक्षण गर्नका लागि पर्यटन मन्त्रालयबाट तत्काल पुरातात्विक संरक्षण क्षेत्र घोषणा गरेर यसलाई पुरातात्विक पर्यटन केन्द्रको रूपमा विकास गर्न सकिन्छ। यो महत्त्वपूर्ण आधार छ यो पुरातात्विक पर्यटन केन्द्रको रूपमा। त्यसै गरी यो हाम्रो यो चुरे क्षेत्र यो मधेस प्रदेशको सबैभन्दा अग्लो डाँडा यही बर्दिवासमा रहेको छ। मधेस अब यो पहाडमा बस्नेहरूलाई त यो स्वाभाविक लाग्न सक्छ यो डाँडाहरू देख्दा, तर यो मधेसको समथर फाँटमा बस्ने मान्छेहरूलाई 2-4 किलोमिटर आएर हेर्दाखेरि ती चाहिँ अजङ्ग पहाडहरू हेर्दाखेरि निकै मनोरम हुन्छ। ती पहाडहरूलाई पनि बन्जी जम्पसँग जोडेर अहिले उहाँहरूको अनुभव पनि सुनाउला, उहाँहरूले कसरी के गरिराख्नु भएको छ भन्ने कुरा, ती प्राकृतिक दृश्यहरूलाई।
लागि मन्त्रीज्यूसँग हामीले हिजो अस्ति पनि एउटा छलफल गरेर चाहिँ कुराहरू अगाडि बढिसकेको छ। मन्त्रीज्यूले आज त्यसको कुराहरू पनि राख्नु नै हुनेछ। पर्यटन मन्त्रीज्यूको चाहिँ एउटा धारणा पनि छ, एउटा भिजन छ, जे गर्नुपर्छ छिटै गर्नुपर्छ र मधेसलाई छिटै एउटा पर्यटकीय गन्तव्यको रूपमा चिनाउनको लागि हामी अगाडि बढ्छौँ भन्ने उहाँको प्रतिबद्धता पनि व्यक्त भइसकेको छ र उहाँले आज पनि व्यक्त गर्नुहुनेछ र हामी यो अनुसारले अगाडि बढ्ने नै छौँ भन्ने कुराहरू राख्दै अब मधेसमा चाहिँ पर्यटकीय गन्तव्यहरूलाई अलिकति तराई मधेसको कल्चरलाई अलिकति उजागर गर्दै चुरेलाई पनि अलिकति संरक्षण गर्दै यस्तो प्रकारको एउटा इन्फ्रास्ट्रक्चरलाई डेभलपमेन्ट गर्नुपर्छ, जसले गर्दा पाेखरा जस्तो ठाउँहरूबाट पनि अथवा विदेशबाट पनि हाम्रो मधेसमा घुम्न आउने र त्यसको प्याकेजहरू निर्माण गरेर हामीले त्यसलाई प्याकेजलाई चाहिँ गण्डकी प्रदेशसहित अरू प्रदेशमा पनि हामीले जानुपर्छ। र अर्को कुरा मैले चाहिँ एउटा अयोध्यालाई जोड्ने कुराहरू अहिले निस्केको छ। मन्त्री।
फेवाताल, तर हामीले मेरो घर छेउको भरतताललाई हामी बिर्सिन्छौँ। पोखराको फेवातालभन्दा युनिक छ, पोखराको फेवातालभन्दा फरक छ र पाेखरा पुग्नुभन्दा धेरै सहज छ र हामीसँग त्यो भरतताललाई देखाउनको लागि हामीसँग ठुलो जनसङ्ख्या नजिकको भारतमा छ। तिनलाई भएको बिहारका पर्यटकहरूलाई हामी पोखराको फेवाताल देखाइरहेका छौँ। मैले भन्ने गर्छु, पोखराको फेवाताल र भरततालको विषयमा लेखेको सानो होर्डिङ बोर्ड किन राखिँदैन? हाम्रा यहाँका पर्यटक उहाँ पुगेपछि कम्तीमा भरतताल देख्नुपर्छ। र पाेखरा जाँदै गर्दा हामीले गुफै गुफाको सहर भन्छौँ, हामी विभिन्न गुफाहरूमा छिर्छौँ, तर हाम्रो मधेसमा भएको गुफा यही अहिले बागमती प्रदेश र मधेस प्रदेशलाई जोड्ने सूर्यमाईमा रहेको सबैभन्दा पुरानो गुफा जुन मानव निर्मित हो, त्यो गुफा लुकेर बसेको छ, त्यो गुफा हामी किन देखाउँदैनौँ? र हामीले पोखरामा भएका गुप्तेश्वर गुफा, चमेरो गुफा अथवा महेन्द्र गुफामा एउटा बोर्ड मधेस प्रदेशको गुफाको बारेमा हामी किन राख्दैनौँ?
हामी यो बर्दिवासमा छौँ। गण्डकी प्रदेश पर्यटनको प्रचुर सम्भावनै सम्भावना भएको प्रदेश हो र त्यसैमा पनि केही समय अघि मात्रै गण्डकी प्रदेश पर्यटनको राजधानी घोषणा भएसँगै गण्डकी प्रदेश पोखराको राजधानीसँगै हामीले एउटा जमर्को गर्यौँ। टेवान संस्थाले थुप्रै कामहरू गर्यो र पर्यटन क्षेत्रमा त्यसै क्रममा गण्डकी प्रदेशका 11 जिल्ला मात्र नभइकन अब हामी अन्तर प्रदेश कार्यक्रम गर्नुपर्छ भन्ने सोचका साथ आज हामी मधेस प्रदेशलाई रोजेका छौँ। मधेस प्रदेशलाई किन रोज्यौँ भन्ने कुराहरू पनि यहाँहरूले बुझिसक्नु भएको छ। अघि नै पूर्ववक्ता साथीहरूले धेरै कुरा भन्नुभएको छ, मोहन सरले पनि कुरा राखिसक्नु भएको छ। जसरी हामीले मित्र राष्ट्र भारतसँग रोटी बेटीको नाता सम्बन्ध भन्छौँ, त्यसरी नै आज प्रदेश 4 र मधेस प्रदेश र प्रदेश गण्डकी प्रदेशसँगको त्यो सम्बन्ध बलियो बनेको छ। त्यसलाई अझै कसिलो बनाउनको लागि आज यो टेवानले जमर्को गरेको छ। मात्र टेवानले जमर्को के गरेको थियो, त्यसपछि यहाँका बर्दिवास मधेस प्रदेशका होटेल तथा पर्यटन व्यवसायी सबैजनाको यो हात र मनले आज हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। मात्र पर्थ्यो जब करोडौँ रुपियाँ अरबौँ रुपियाँ लगानी गरेर निजी व्यवसायीहरू पर्यटन क्षेत्रमा लाग्दै गर्दा जो सास फेर्नै नसक्ने गरी उठ्नै नसक्ने गरी अहिले थला परेको व्यवसाय कुन हो त भन्दा पर्यटन व्यवसाय हो। र देशलाई अर्थतन्त्रमा सबैभन्दा बलियो बनाउनको लागि पनि कुन व्यवसाय हो भन्दा त पर्यटन व्यवसाय नै हो। त्यसले गर्दा हाम्रो पर्यटन व्यवसाय रह्यो भने देशको अर्थतन्त्रलाई पनि टेवा पुग्छ। त्यसले गर्दा उद्योगी व्यवसाय पर्यटन समग्र व्यवसाय हकहितको लागि आगामी समयमा नीति निर्माण बन्दाखेरि पर्यटन मैत्री उद्योग व्यवसायीहरूका हकहितका लागि यहाँ चाहिँ नीति निर्माणहरू बनुन्। कुनै पनि पोलिसी बन्दाखेरि राज्यले आफ्नो मात्रै तर्क अनुसार अथवा आफ्नो एरिया, आफ्नो क्षेत्र, आफ्नो चुनाव, थुप्रै कुराहरू हुन्छन् राजनीतिमा गइसकेपछि नेताहरू मन्त्रीहरू सबै, त्यो नभइकन यो देशका सबै मन्त्रीज्यूहरू माननीयज्यूहरू सबैजनाले कम्तीमा उद्योगी व्यवसायीहरू र विशेष गरी पर्यटन व्यवसायीहरूको हकहितको लागि यहाँहरूले चाहिँ पोलिसी निर्माण गर्न सक्नुभयो भने देश धेरै अगाडि फड्को मार्छ। हामी भए पनि हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। यसै अन्तर्गतमा चाहिँ हाम्रो के अरे होटेलहरू जस्तै अहिले स्टार लेभलका होटेलहरू बनेका छन्, त्यस्ता होटेलहरूमा चाहिँ हामीले सभा सेमिनारहरू गर्न सक्छौँ। जस्तै प्रदेश सरकारले, केन्द्रीय सरकारले अबको दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कन्फरेन्सहरू नेपालमा गराउनु पर्यो, तराईमा गराउनु पर्यो। यहाँहरूले जस्तै कुनै गण्डकी प्रदेशको र गण्डकी प्रदेश र यहाँको मधेस प्रदेशका सरकार बिचको मिटिङ राख्नुभयो भने यहाँहरूले तराईमा राख्न सक्नुहुन्छ कुनै ठाउँमा, त्यस्ता खालका हलहरू बनाउनु पर्यो। अनि गण्डकी प्रदेशले त्यहाँ पोखरामा राख्न सक्छ। त्यस्ता त्यस्ता खालका कन्सेप्टहरू पनि ल्याउनु पर्यो। सेमिनारहरू, इन्टरनेसनल सेमिनारहरू हाम्रो नेपालमा नै गर्नुपर्छ एउटा कुरा। अर्को कुरा, अब केही समय सरकारले एउटा यस्तो खालको नीति ल्याओस्, हामी त्यो चाहन्छौँ। भूकम्प गयो, नाका गयो, अहिले भएन भनेर कोभिडले थला परेछौँ व्यवसायीहरू। यस्तो बेलामा हाम्रो पैसा हाम्रै देशमा रहोस्। आज हामी हाम्रा पर्यटकहरूलाई आन्तरिक पर्यटन प्रवर्धन भनेको के त, हाम्रो पैसा दुबई, मलेसिया, सिङ्गापुर, थाइल्यान्ड कतै पनि नजाओस्, यहीँ आओस्। हामी वीरगन्जमा घुम्न आउन सक्छौँ, हामी सिमरा घुम्न जान सक्छौँ, हामी बर्दिवास घुम्न आउन सक्छौँ, हामी दुई रात बिताउन सक्छौँ, हाम्रो परिवारलाई पठाउन सक्छौँ। यहाँहरूले पोखरा पठाउन सक्नुहुन्छ, यहाँहरूले अर्को कुनै ठाउँमा पठाउन सक्नुहुन्छ। कम्तीमा यहाँका नागरिकलाई अहिले यस्तो सिचुएसनमा तिमी नेपालमा नै घुम, त्यो वातावरण सरकारले क्रिएट गर्नुपर्छ। एकचोटि एउटा सरकारले त्यो कुरा ल्याउँछ, त्यसपछि त्यसलाई लागू गर्न सक्दैन। कम्तीमा सरकारले त्यसलाई पोलिसीको रूपमा नै ल यति वर्षसम्म, कम्तीमा 3 वर्षसम्म यति समयसम्म यो आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ नागरिकको पनि यो दायित्व भन्ने हिसाबले सरकारले ती कुराहरूलाई पनि उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पर्यटन मन्त्रीज्यूलाई पत्र हस्तान्तरण गरिरहनु भएको छ र म यतिखेर हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु पर्यटन व्यवसायी महिला सङ्घ नेपाल टेवानका अध्यक्षज्यूलाई, महिला सङ्घ नेपाल टेवानका अध्यक्ष कमला गिरीजी, हार्दिक धन्यवाद छ।
एक अर्कामा आदान प्रदान गर्न सकोस्, हामी सबैको तर्फबाट शुभकामना पनि छ र यो शुभकामना सँग टेवानका अध्यक्ष कमला गिरीजीले मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ र फेरि पनि यो चाहिँ टेवानको तर्फबाट कमला गिरीजीले।
चाहिँ आन्तरिक र बाह्य पर्यटन भित्राउनुको निमित्त पनि त्यहाँ अहिले कामहरू भइरहेका छन्। म तपाईँहरूलाई अनुरोध गर्न, भूगोल सानो छ तर हाम्रा सम्भाव्यताहरू धेरै छन्। त्यसकारण पनि सम्भाव्यता अध्ययन गर्नको निमित्त पनि यहाँ विशेष गरी।
त्यसपछि उहाँ एक्सपर्ट नभएकोले उहाँसँग त्रुटि भइराखेको हुनाले मेरो एकदम अनुरोध छ मन्त्रीज्यूमा कि पर्यटन बोर्डको गठनको लागि हाम्रो सङ्घ संस्थालाई राखेर एउटा बैठक बसाएर जसले के संशोधन गर्नुपर्ने गरेर पर्यटन बोर्डको गठन गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। यसकै साथै म।
हामीले पोजिटिभ किन दिन सक्दैनौँ? हामीमा अनावश्यक ढङ्गको यो चर्चा परिचर्चाले पनि देश कतै दुर्घटनातिर त जाँदै छैन। त्यो कारणले मैले भने सम्भव छ, हाम्रै देशमा सम्भव छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यो थिमका साथ हामी अहिले अगाडि बढ्नुपर्छ। र मैले एउटा प्रण चाहिँ के गरेको छु मन्त्री हुँदै गर्दा, मेरो यो आज अन्तिम दिन हो, त्यो कारणले मैले यो काम सक्नै पर्छ भन्ने उद्देश्य साथ म अगाडि बढेको छु। त्यसमा तपाईँहरूको साथ र सहयोगको पनि मैले अपेक्षा गरेको छु। र अघि एकजना पत्रकार मित्रले एउटा सुझाव पनि दिनुभयो, उहाँहरूसँग हामी छुट्टै बस्नेछौँ। महोत्तरीको सायद मलाई लाग्छ उहाँले गिद्धको विषय लगायत अरू विषयवस्तुमा उठाउनु भएको छ। मैले यो 9 दिनको बिचमा मोहनजीहरू र हाम्रो हिराजीहरूसहितको व्यवस्था गर्न बनेको विधेयक भनेर एउटा हामी ड्राफ्ट गरेका छौँ। यो हाम्रो सदन खोल्ने बित्तिकै हामी यो टेबल गर्छौँ। यो पास हुने बित्तिकै यो पर्यटन बोर्ड भनिन्छ, यो पर्यटन बोर्डको गठनको बाटो खोल्छ। नाम पर्यटन बोर्ड नभए पनि अर्को नामबाट हामीले यसलाई लिएर आएका छौँ। सँगसँगै अर्को हामीले एउटा के छ भने मैले अघि पनि भने, प्रादेशिक व्यापार तथा व्यवसाय प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न गरेको विधेयक भनेर एउटा यो अर्को हामीले एउटा ड्राफ्ट गरेर रेडी छौँ, यो पनि हामी लाँदैछौँ। सँगसँगै अहिले एउटा समस्या आएको छ, अहिले उद्योगहरू सबै प्रदेशको मातहतमा छ, तर केही उद्योगहरूको सञ्चालन गर्न, दर्ता गर्न, ब्याङ्क लोन लिन अप्ठ्यारो परेको छ। त्यो कारणले पनि हामी अहिले पर्सि सोमबारको क्याबिनेटमा एउटा संशोधन गरेर उद्योगीहरूलाई काम गर्ने वातावरण बनाउनु निम्ति जुन अप्ठ्यारो परेको छ त्यसलाई हल गर्न निम्ति अहिले तिनवटा चिज अहिले तत्कालै हाम्रो मन्त्रालयबाट अगाडि बढेको छ। यो मैले तपाईँहरूलाई जानकारी गराएँ। अब म अलिकति पर्यटन क्षेत्रमा भएको कारण पर्यटकीय क्षेत्रहरू चाहे होटल होस् जे जे होस् एउटै एप्सबाट हेर्ने र एउटा वेबसाइट बनाउनु निम्ति हामी अहिले काम सुरुवात गर्नको निम्ति अगाडि बढाएका छौँ। त्यो सँगसँगै हामीले आगामी वर्षलाई यसलाई के गर्न खोजिरहेका छौँ भने यहाँभित्रका पर्यटकीय जुन क्षेत्रहरू छन् त्यसको क्षेत्रको के हो कारण? टुटेश्वर जानुभयो, टुटेश्वर त तपाईँहरूले जान्नुभयो, टुटेश्वरको महत्त्व के हो, टुटेश्वर जाने कहाँबाट हो, यसको हिस्ट्री के हो भने टोटल त्यो एप्सभित्र हाल्नुपर्छ भन्नाले हामी त्यसको तयारी पनि गरिरहेका छौँ अहिले। सँगसँगै टुटेश्वर को हिस्ट्री बनाएर मात्रै भएन, त्यसको मार्केटिङ पनि गर्नु पर्यो, पर्यटक ल्याउनु वातावरण पनि बनाउनु पर्यो। भनेपछि सँगसँगै हाम्रो मन्त्रालयले त्यसको मार्केटिङ गर्नको निम्ति पनि एउटा हामीले प्लानिङ गरिरहेका छौँ। यो हामीले काम सुरुवात गरेका छौँ। अहिले हाम्रो यो आर्थिक वर्षमा सुरुवात हुन्छ, नयाँ आर्थिक वर्षमा हामीले पर्याप्त बजेट लिएर आएर हामीले यसलाई अगाडि बढाउने हामीले सोचिरहेका छौँ। त्यसमा मान्छे त आउँछन्, खर्च गर्ने ठाउँ कहाँ छ, कस्ता पर्यटक आउँछन्? पर्यटक मात्रै आएर त भएन, खर्च त पनि गर्नु पर्यो। पाेखरा गएर खर्च गरेर, ठमेलमा गएर खर्च गरेर मात्रै त भएन, सौरामा गएर खर्च मात्रै गरेर भएन। तिम्रो ठाउँमा मुस्ताङ जान्छ, मुस्ताङमा खर्च गर्ने ठाउँ कहाँ छ? आनन्द छ, दृश्य छ, हेर्न सकिन्छ, तर खर्च पनि त गर्नु पर्यो। पर्यटक आएर मात्रै ठुलो कुरो होइन नि, उसले खर्च गर्नु पर्यो नि। काला पत्थर जान्छ, खर्च के गर्छ? हामी तपाईँ जानकी मन्दिर छ, यहीँ बर्दिवास आउँछ, खर्चमा केमा गर्छ? खर्च गर्ने तरिका र खर्च गर्ने ठाउँ पनि बनाऊ भने चाहिँ यो विषयमा तपाईँहरूसँग सहकार्य गर्नुहुन्छ। यो निजी क्षेत्रले यो विषयमा अलिक बढी सोच्नुपर्छ। पर्यटक ल्याउनको निम्ति मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट के गर्नुपर्छ हामी गरौँला, सहकार्य गरौँ। अझ खर्च गर्ने ठाउँ बनाउनु के के गर्न सकिन्छ पर्यटक ल्याउनको निम्ति त्यो ढङ्गले लान जरुरी छ। त्यो ढङ्गले पनि एउटा सहकार्य गरौँ। त्यो गरेर अर्को कुरो मैले भने अहिले मैले जोड्दै थिएँ पाेखरा र मधेसलाई वा गण्डकी र मधेसलाई कसरी अहिले हामीले तपाईँलाई सायद केही दिनमा घोषणै हुन्छ होला, जस्तो हामी जानकी मन्दिरको एउटा प्रोजेक्ट बनाउनुपर्छ भन्ने ढङ्गले एउटा इन्डियन टोलीसँग पनि अहिले हाम्रो कुराकानी भइरहेछ, ल त्यसको निम्ति काम पनि अगाडि बढिरहेछ म यो 9 दिनको बिचमा। र चाँडोभन्दा यो सङ्घको मन्त्रालयले पनि अहिले पहल भइरहेको छ कि कम्तीमा डाइरेक्ट रेल अयोध्या टु जनकपुर चलाउनु निम्ति के गर्नुपर्छ भन्ने ढङ्गले हाम्रो छलफल चलिरहेको छ। सम्भवतः चाँडै त्यसको रिजल्ट आउँछ, म तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु। त्यस्तै हामीसँग जानकी मन्दिर छ एउटा हिन्दूसँग। अहिले मैले तपाईँ गोल्मे राजा गोल्मे रानीको मैले तपाईँलाई भने अहिले नेपालका 25जना भिक्षुहरू थाइल्यान्ड जानुभएको छ त्यसको प्रचारको निम्ति पनि। केही दिन अगाडि थाइल्यान्डका डोनरहरूले सहयोगमा एउटा त्यहाँ बुद्धको मूर्ति स्थापना भएको छ र त्यसको थप लगानीको निम्ति पनि थाइल्यान्डको टोली नेपाल आउँदैछ, हाम्रै प्रदेशमा आउँदैछ। त्यसलाई हामीले उपयोग गर्न सक्ने कि नसक्ने, उहाँहरू लगानी गर्न तयार हुनुहुन्छ। नाममा चाहिँ उद्यमी महिलाहरू धेरै हुनुहुन्छ होला, कामकाजी महिला उद्यमीहरू हाम्रो प्रदेशमा कम छन्। योचोटि हामीले महिला उद्यमीहरूलाई प्रोत्साहन गर्ने ढङ्गले विशेष प्याकेज ल्याउनुपर्छ र घोषणा गर्नुपर्छ भन्ने पनि लागेको छ। त्यो तपाईँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्दै फेरि अन्तिममा म पोखराबाट यहाँ आउनुभयो, तपाईँहरूको अनुभव सुन्ने पनि अवसर प्राप्त भयो। अरू साथीहरू छ, अब हवाईबाट पनि कसरी लान सक्ने, बिचमा चल्यो, राम्ररी सञ्चालन हुन सकेन, त्यसको निम्ति पनि गण्डकी प्रदेश र मधेश प्रदेशले विशेष ढङ्गले छुट दिने हो कि सेवा दिने हो कि अलि एउटा प्याकेज केही दिने हो कि राहतको प्याकेज घोषणा गरेर भने एउटा आउने जाने वातावरण बनाउनु निम्ति त्यहाँको सरकारसँग पनि बसौँ, हामी पनि बसौँ, सङ्घीय सरकारसँग के गर्न सकिन्छ, त्यहाँको व्यवसायी पनि बसौँ, यहाँको व्यवसायी बसौँ। योचोटि विशेष ढङ्गले एउटा खालको अहिलेको भ्रमणलाई एउटा विशेष र महत्त्वपूर्ण बनाउने ढङ्गले दुवैतिर लागौँ र तपाईँहरूको यो निम्तोमा आउँदाखेरि एउटा खालको एउटा उपलब्धिमूलक भयो भन्ने ढङ्गको वातावरण तपाईँले पनि त्यहाँ बनाउनु होला, हामी पनि बनाउँछौँ। र म हाम्रो प्रदेशमा फेरि म अन्तिममा तपाईँहरूलाई स्वागत र सम्मान गर्दै म बिदा हुन्छु।